नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो मेरो लकी बेम्बो प्लान्टको चाहिँ यो मैले कटिङले सारेको थिएँ है, र त्यही नै यहाँ म हजुरहरूलाई भिडियो सेयर गरिरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यो देखिरहनु भएको छ, यो चाहिँ मैले कटिङले सारेको है, झन्डै आजभन्दा झन्डै 2-3 महिना अगाडि सारेको है यो कटिङ। र चाहिँ अहिले चाहिँ कटिङ मजाले यहाँ सरिसकेको छ है। र यहाँ कटिङ सारेको चाहिँ मैले यहाँ हेर्नुहोस्, यस्तो प्रकारले यसरी कटिङ चाहिँ सारेको थिएँ। हेर्नुहोस्, यो छड्के पाराले काटेर हामीले जुन चाहिँ लकी ब्याम्बो हामीले नर्सरीको त्यो दोकानबाट हामीले किनेर ल्याएको हुन्छौँ है, मैले चाहिँ त्यही नै प्लान्ट चाहिँ सारेको है। माथि माथिको जुन चाहिँ हेल्दी हेल्दी प्लान्टहरू हुन्छ त्यो प्लान्टहरू चाहिँ निकालेर चाहिँ यसरी सारेको है मैले। र मजाले है ग्रो भएको छ र कटिङ पनि एकदम मजाले यहाँ सरी पनि सकेको छ। हेर्नुहोस् है, यो कटिङ सार्दाखेरि चाहिँ हामीले बलुवा यानि सेन्टमै हामीले राख्नुपर्छ है। बलुवामा राख्यो भने चाहिँ एकदमै छिट्टो प्रोसेस छिट्टो चल्छ, कटिङहरू छिट्टै सर्छ। र बलुवामा चाहिँ एकदमै प्रोसेस छिटो हुन्छ है। र हामीले माटोहरूमा है अरू कुरोमा हाल्दाखेरि चाहिँ बलुवाभन्दा चाहिँ त्यति छिटो चाहिँ भएको जस्तो चाहिँ लागेन मलाई चाहिँ है। र हजुरहरूले पनि यस्तो प्रकारले गऱ्यो भने चाहिँ यो हामीले ग्रो गरेको हुन्छौँ कटिङ है, एकदमै छिटो चाहिँ सक्सेस हुन्छ। र यस्तो प्रकारले यहाँ मेरो मजाले है भएको छ यी कटिङ, हेर्नुहोस् मजाले सरेको छ। र यसलाई चाहिँ अब यो कटिङ सरेपछि चाहिँ हामीले अब यहीँ पनि राख्नु भएन है, यसलाई फेरि रिपोर्ट गर्नु पनि जरुरी छ है। र यहाँ रिपोर्ट पनि गर्दैछु मैले चाहिँ। यो अलग्गै प्लान्टहरू यहाँ मेरो 6-7वटा प्लान्टहरू छ, यसलाई चाहिँ म अलग्गै बनाउँदैछु। यसरी जरा हेर्नु, रुट हेर्नु, यति मजाले रुट सरेको छ है। यस्तो प्रकारको हुन्छ रुटहरू एकदमै राम्रोसँगले सरेको छ। र यसै त हाम्रो दार्जिलिङमा एकदमै सर्नु मुस्किल थियो र यसपालि चाहिँ मेरो सरेको छ, सर्यो है। र चाहिँ एकदमै खुसी पनि लागिरहेको छ। मेरो लकी ब्याम्बो प्लान्ट चाहिँ यहाँ मेरो मैले जुन चाहिँ कटिङले ग्रो गरेको थिएँ एकदमै मजाले रुटहरू सबै आएछ। चाहिँ यहाँ सोइल मैले तयार पारेको छु। यहाँ मैले सेन्ट यानि बलुवा है अनि कम्पोस्ट गोबरको खाद यति लिएर चाहिँ यहाँ मैले फेरि यो सोइल चाहिँ तयार पारेको है। र म यतिमा हाल्छु। हेर्नुहोस्, एकदम सोइल चाहिँ हामीले यसरी यो चिसो चिसो खालको सोइल बनाउनुपर्छ। यो देख्नुहुँदैछ सोइल यस्तो प्रकारको बनाएको छु मैले चाहिँ है। र यस्तो प्रकारले हामीले एउटै प्लान्टबाट हामीले धेरै लकी ब्याम्बोहरू पनि हामीले तयार पार्न सक्छौँ है। हामीले नर्सरीबाट किनेर त ल्याउँछौँ नि है, कति चाहिँ त्यत्तिकै सुकेर जान्छ। पहिला पहिला मैले पनि नजान्दाखेरि चाहिँ मैले धेरै सुकाएर त्यत्तिकै सेस भएको थियो। र योपालि चाहिँ मैले यसरी कटिङले सारेको हजुरहरूले देख्नुहुँदैछ है। यो मजाले यस्तो प्रकारले चाहिँ मैले कटिङहरू सारिसकेको छु है। र हजुरहरूले पनि यस्तो प्रकारले गर्नु होला। घरमा ल्याउँछ नि है लकी ब्याम्बो प्लान्ट हामीले सजाउनु, हजुरहरूले पनि यस्तो प्रकारले गऱ्यो भने यी लकी ब्याम्बो प्लान्ट चाहिँ हामीले धेरै तयार पार्न सक्छौँ है। यो सोइलमा पनि हुन्छ भन्ने भिडियो चाहिँ हजुरहरूमा चाहिँ यहाँ राखेँ। र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।